रचना भइसकेको व्यक्ति अर्को महिलाले प्रधान न्यायाधीश हुने अवसर पाउनु भएन भन्ने रिसमा त्यति कुराहरू भन्न थाल्नुभयो। किनभने रूपान्तरण उहाँमा आवश्यक थियो, रूपान्तरण संविधानमा आवश्यक थिएन। संविधान त आफै परिमार्जित हो नि त। 31-32वटा त मौलिक अधिकारहरू त्यहाँ व्यवस्था गरिएको छ, तर मान्छेहरू अहिले पनि असन्तुष्ट छन्। हामीलाई यो भएन, हामीलाई ऊ भएन, कोही पहिचान भएन भन्छन्, कोही राज्यको सङ्ख्या पुगेन भन्छन्, कोही के भएन, कति गर्दा पनि पुग्दैन यहाँ त। किनभने त्यो आधारभूत रूपमा नै त्यहाँ त्रुटि छ। रोग कहाँ हो भन्ने कुरा नै डायग्नोसिस भएको छैन, घ्वाइँ कि घ्वाइँ तलबाट इन्जेक्सन मात्रै घोचेको छ। धेरै डोज मात्रै खुलाएर बिरामी निको हुने होइन। पहिला डायग्नोसिस गर्नु पर्यो, ठ्याक्कै कहाँ रोग छ, त्यसपछि डोज फिक्स हुनु पर्यो, डाक्टरले डोज लेखिदिन्छ, त्यसपछि औषधि पसलमा जानु पर्यो, ठिक इन्स्ट्रक्सन उसले पाउनु पर्यो। किनभने त्यो अङ्ग्रेजीमा लेख्ने चलन छ, सबैले त अङ्ग्रेजी बुझिँदैन, सबैले केही मै बुझ्दिनँ डाक्टरले लेखेको। अब औषधि पसले कुन ल्याकतको छ, उसले के भनिदिन्छ, त्यो औषधि नक्कली हो कि सक्कली, त्यो त कहाँ छ कहाँ छ फेरि। अनि आएर औषधि सेवन गर्न थालिन्छ, डोज पुग्दैन, त्यसले कामै गर्दैन, त्यसपछि त्यो क्रोनिक हुन्छ। र मान्छे चाहिँ हिजो मैले एउटा सुनिरहेको थिएँ सोसियल मिडियामा, डायबिटिज रोगको औषधिबाट निको हुने भन्ने कुरा कल्पना मात्रै अरे, त्यसलाई हाइड गरिदिने मात्रै अरे ट्याब्लेटले चाहिँ। म आफै त्यो खान्छु, झस्केँ त्यो म सुन्दाखेरि। रोगलाई हाइड गरिदिने, त्यो जहाँ गएर बस्छ, पार्किन्सन र डिमेन्सिया भन्छ होइन त्यो अर्कोलाई, त्यहाँबाट त्यो लुकेकोबाट चाहिँ आउने प्रतिक्रिया भनेको पार्किन्सन र डिमेन्सिया अरे। मैले बिचरा मदन कृष्ण श्रेष्ठलाई सम्झेँ, त्यस्तो महान कलाकार ल हेर्नु त रोगले आज उहाँलाई खुट्टै नटेक्ने बनाइदियो। रोगको त यो हुन्छ, संविधानको पनि गलत प्रयोग भयो भने, समाजलाई पनि गलत तरिकाले चाहिँ अभ्यासमा लग्यो भनेदेखि अन्तत गएर समाज नै रोगी हुन्छ। समाज रोगी भइसकेपछि तङ्ग्रिनु धेरै नै गाह्रो हुन्छ। अहिले हामी अर्को बुँदा छ हाम्रो, जुन अन्तर्राष्ट्रिय विश्व व्यवस्थाको बारेमा हामी देखिरहेका थियौँ। अब डोनाल्ड ट्रम्पको व्हाइट सुप्रिमेसीको नाममा जुन आशा गरेर 2/3 मत दिएका थिए अमेरिकी जनताहरूले, सबभन्दा मोडल डेमोक्रेसी होइन अमेरिकाको, सबभन्दा सचेत नागरिक होइन अमेरिकाका, तर उनीहरूलाई आज आएर व्हाइट सुप्रिमेसी चाहियो भ्याटै ल्याएर। किनभने ब्ल्याकले त्यहाँ हाम्रो नेपाली पनि गएर चट्ट चाहिँ प्राडो चढ्ने, एलान मस्कको त्यो गाडी कुन अरे त्यसको नाम टेस्ला चढ्ने। अस्ति मलाई टर्कीमा चढाएको गाडी चाहिँ कुन अरे BMW। अब यहाँका कालेलाई हामीलाई पनि काले भन्छन् नि उहाँ त, फेरि अमेरिकामा हामीलाई सेतो भन्दैन नि, ब्ल्याकै भन्छन्। गाउँ गोरो भनेर हामीले आफूलाई इज्जत बचाएको खास्टो ओढेको मात्रै हो, गाउँ गोरो भन्ने चिज हुँदैन, कि व्हाइट हुन्छ कि ब्ल्याक हुन्छ। उनीहरूले हामीलाई ब्ल्याकै भन्छन्। अब मान्छे ब्ल्याक छ, टेस्ला चढेर हिँड्छ, उनीहरूलाई असह्य भएपछि उत्तेजित भए अमेरिकनहरू र व्हाइट सुप्रिमेसीको कुरा गर्ने डोनाल्ड ट्रम्पलाई विजयी बनाइदिए। अब अहिले परिणाम घातक भएर निस्क्यो। अब यता गल्फमा हान्न थाले, रसियालाई धम्क्याउन थाले, इन्डियालाई धम्क्याउन थाले, इप्स्टिन फाइल ल्याएर नाङ्गे झार पनि बनाइदिए, तर पार लागेन। किनभने 39 वर्षदेखि चाहिँ स्याङ्सन थियो इरानको विरुद्ध। म त दारी पालेको मुल्लाहरू होला, त्यो खालि त्यो अल्लाह अकबर मात्रै होला भनेको त होइन रहेछ। भित्रभित्र उनीहरूले विज्ञान र प्रविधिमा पनि त्यत्तिकै सुचारू राखेको रहेछ आफूलाई, र ड्रोनमा चाहिँ उनीहरूको एक्सपर्टिजम बन्न पुगेको रहेछ। र गल्फमा जति पनि धनी धनी मुलुकहरू थिए, कतार, युएई, साउदी, एकदमै समृद्ध मुलुकहरू, यी मुलुकहरूको सुरक्षाको ग्यारेन्टी हाम्रो, तर माल मात्रै हामीलाई पेल्नुपर्छ भन्ने अमेरिकी नीति अन्तर्गत त्यहाँ अमेरिकी बेस क्याम्पहरू बनेका थिए। अब जब यो हमला सुरु भइसकेपछि उनीहरूको सुरक्षाको ग्यारेन्टी अमेरिकाले गर्न नसकेपछि अब त्यो ड्यामेज हुने स्थिति भइसकेपछि थरथर थर काँप्दै चाइनामा आएर नमस्ते गर्नु पर्यो सी जिनपिङलाई। गाह्रो रहेछ नि त सी जिनपिङ पनि। अब सी जिनपिङ डोनाल्ड ट्रम्पलाई लागिरहेको थियो मलाई स्वागत गर्न एयरपोर्टमै आउँछ होला। सी जिनपिङले कुरा बुझिसकेको थियो, किनभने उनीहरू बाठा हुन्छन्। एउटा सानो मन्त्री लेभलको मान्छेलाई जातिहरूलाई बोलाएर लिएर आइज भनिदिए। चट्ट त्यो पिपुल्स हलमा चाहिँ सी जिनपिङ टक्क नहल्लिकन चट्ट उभिए, थरथर थरथर काँप्दै आएर चाहिँ डोनाल्ड ट्रम्पले हात अगाडि बढाउनु पर्यो। डोनाल्ड ट्रम्पले सोचिरहेको थियो खुट्टा हल्लाउँदै आउँछ होला, मलाई अँगालो हाल्छ होला, हात बढाउँछ होला, नो। त्यसकारण मुलुकले चाहिँ इकोनोमिक स्ट्रेन्थ बनाउनुपर्छ पहिला, डिप्लोमेटिक स्ट्रेन्थ बनाउनुपर्छ, त्यसपछि राइट म्यान राइट प्लेस हुनुपर्छ त्यहाँ। त्यो भयो भने मात्रै मुलुकले सबलीकरणको बाटो लिन्छ। आज चाइनाले लिएको बाटो त्यो हो, रसियाले लिएको बाटो त्यो हो। 20 वर्ष अगाडि रसियामा मानिसहरू उभिएर पाउरोटी खान्थे लाइनमा लागेर। स्याङ्सन अमेरिकाको अहिले पनि जारी छ। डोनाल्ड ट्रम्पले इन्डियालाई त्यहाँबाट तेल नकिन्नु भने, युरोपियनहरूलाई त्यहाँबाट ग्यास नकिन्नु भने कसरी बाँचेको होला त्यो रुस भन्नु त ल। तर महान नेता भनेको त्यस्तो हुन्छ र महान नेता त्यो हुन्छ जसले आफ्नो सही उत्तराधिकारी छनौट गर्न सक्छ। जो एल्सिन थिए, एल्सिनका सहयोगी थिए पुटिन, एल्सिनलाई थाहा रहेछ पुटिनसँग के ल्याकत छ भनेर। त्यसपछि उनले पुटिनलाई अगाडि बढाइदिए, त्यसको प्रतिफल आज रसिया भोग्दैछ। डिक्टेटरसिप छ त्यहाँ, इलेक्टेड डिक्टेटर हुन् पुटिन। डेमोक्रेट मान्छेहरूलाई मन पर्दैन, लिबरल मान्छेहरूलाई मन पर्दैन, मिडल क्लासलाई मन पर्दैन, इलाइटहरूलाई मन पर्दैन। तर त्योभन्दा ठुलो कुरा देश हुन्छ। देश भयो भने ठुलो सानो धनी गरिब इत्यादिको अस्तित्व हुन्छ। देश भएन भने त्यसको अर्थ केही पनि हुँदैन। अब अहिले हामी देख्दैछौँ रुसमा स्थायित्व छ, त्यो सुपर पावर हुँदैछ। रुसलाई नसोधिकन अबको दुनियाँमा केही पनि हुँदैन। डलर चाइनाले पेल्छ, प्रविधि रसियाले दिन्छ र नयाँ विश्व व्यवस्था बन्छ। अब योमा हामीले सोचाइराख्नु पर्नेमा, योमा हामीले विचार विमर्श गर्नुपर्नेमा, छलफलहरू गर्नुपर्नेमा को प्रधान न्यायाधीश हुने, वरिष्ठ हुने कि कनिष्ठ हुने, कस्तो हुने, बालेन शाह बोल्छन् कि बोल्दैनन्, कालो लुगा किन, संसदमा आउनुपर्ने हो कि होइन, यस्तोमा हाम्रो डिबेट चाहिँ केन्द्रित छ। भनेपछि त हामी अहिले पनि जयस्थिति मल्ल कालमै छौँ। कुरा गरेका छौँ टेस्लाको, चण्ड मल्ल मन परेको छ BMW, संस्कार छ जयस्थिति मल्लकालीन हुन्छ त। यो तरिकाबाट हामीले सोच्यौँ भनेदेखि त्यसले मात्रै हामीलाई लक्ष्यमा पुर्याउँछ, होइन भने हामीहरू अझै अप्ठ्यारोतिर छौँ। मेरो विचारमा हामी अझै अप्ठ्यारोतिर नै लाग्छौँ होला। मेरो चाहिँ अहिलेको प्रयास के हो भने यो अप्ठ्यारोतिरको बाटो रोकेर सप्ठ्यारो बाटो निर्माण गर्न चाहिँ कसरी योगदानी हुन सक्छौँ, प्रत्येक नेपालीले सोच्नुपर्ने कुरा चाहिँ यो हो। र यसको लागि मैले आफ्नो बाँकी जीवन, म अब 70 भइसकेँ, अब कति होला र 75 वर्षको अभिनन्दन गर्छु भन्दै थिए हिजो साथीहरू, 75 पनि पुगेला जस्तो लाग्न छोड्यो त। अब 8 किसिमको दबाई खानुपर्छ, दबाई खाँदा खाँदा अब अहिले जुन चलिरहेछ यहाँ हाम्रो पछिल्लो चाहिँ अब यताबाट 100 रुपियाँको शुल्क भन्सार शुल्क लगाउने भनिदिए, पूर्वबाट इन्डियाले चाहिँ 1500 वटा चाहिँ चियाका ट्रकहरू काँकडभिट्टामा लाम लागेका छन् भनेर सुन्छु। 1500 मेगावाट विद्युत चाहिँ अधिक भएको भारततिर आपूर्ति गरेर अलिकति व्यापार घाटा मिलान गर्ने भन्ने सरकारको सोचाइ छ भन्ने सुन्छु। उसले चाहिँ म विद्युत किन्दिनँ भनिदिइसक्यो। अब किन भनेर हुन्न क्या अरे, कि डोनाल्ड ट्रम्पको जस्तो किन्छस् भने किन, होइन भने इप्स्टेन भिडाइदिन्छु भन्नु पर्यो। त्यो ल्याकत हुनु पर्यो आफूसँग। अब त्यो ल्याकत निर्माण गर्नेतिर मुलुक लागेन, मुलुक खालि राजनीतितिर मात्रै लाग्यो। को मन्त्री हुने, को प्रधानमन्त्री हुने, को राजदूत हुने, को के हुने, योतिर मात्रै लाग्यो। त्यसपछि औद्योगिकरणको प्रक्रिया अवरुद्ध भयो, रोजगारीहरू खुम्चिन थाले। गल्फमा मात्रै 20 लाख भन्ने छ, यो युद्ध चर्क्यो भनेदेखि ती 20 लाख यता नेपालमा फर्क्यो भनेदेखि त यस्ता जाबा जेनजी त 10वटा हुन्छन् जस्तो लाग्छ मलाई। कसरी ढाड्ने त देशले त्यसलाई? त्यसकारण लिएको बाटो पनि विचारणीय छ। हामीले शिष्ट हुनु पर्यो, संयम हुनु पर्यो। मुख्य कुरा हाम्रो देशको स्ट्रेन्थलाई हामीले बुझ्न सक्नु पर्यो। अब पानीले पनि यति मात्रै बोल भन्यो, केही प्रश्नोत्तर छन् भने त्यतातिर गरेर कम्प्लिट गरौँ। अहिले मैले विश्राम लिएँ।
यो सर, यो गल्फको तपाईँले कुरा।